रवि लामिछानेमाथि हेर्नुहोस् त, 60 दिनभन्दा बढी भइसक्यो अनुसन्धान गरिरहेका छन्, म्याद थपेका थपै छन्, मुद्दा थपेका थपै छन्, आजसम्म एउटा कपालको क्यान्द्र जति प्रमाण भेट्दैनन्। प्रमाण भेटौँ न, प्रमाण भेटौँ, मुद्दालाई किनारा लगाऊ, हामीले भनिरहेका छौँ त, अनुसन्धान गरौँ। अनि हामीले अनुसन्धान प्रभावित पार्यो भन्न खोज्ने, कहाँ प्रभावित पार्यौँ हामीले, कहाँ प्रभावित पार्यौँ? सबै दल बल शक्ति सत्ता संयन्त्र सबै उनीहरूसँग छ, अनि हामीले उनीहरूको अनुसन्धान प्रभावित पार्यौँ, पार्न सक्छौँ? तपाईँहरूले 30 वर्ष यिनीहरूले देश खोक्रो बनाएको हेर्नुभयो, बोक्रा मात्र बाँकी रहेको, भित्रको खुनी सबै खाए, निले फ्याले। यिनीहरूले 10 वर्ष होइन 30 वर्ष यो देशलाई दोहन गरेर स्वार्थमा आफ्नो सत्ताको पछाडि लागेर गरिब बनाएको देख्नुभयो। 10 वर्ष हिम्मत गर्नुहोस्, राष्ट्र स्वतन्त्र पार्टीलाई यो देश चलाउने मौका दिनुहोस्। हामी यो 10 वर्ष, 10 वर्ष, 10 वर्ष राष्ट्र स्वतन्त्र पार्टीलाई एकल सरकार हाँकेर हामीले भनेको जस्तो बुद्धिजीवी वर्गलाई, युवालाई संसदमा पठाइदिनुहोस्, नगरमा पठाइदिनुहोस्, पालिकामा पठाइदिनुहोस्। स्थानीय सरकार सङ्घीय सरकार हाँक्न सक्ने बनाएर त्यो हिम्मत दिएर, त्यो अवसर दिएर यहाँले हामीलाई सत्ता 10 वर्ष चलाउन दिनुहोस्। अब घर घरबाट उठ्ने बेला भयो, अब छुट्ने बेला भयो, अब यो देशको मुहार फेर्न जनता नै उठ्ने बेला भयो। अब युवा उठ्नुपर्नेछ, घर घरबाट, व्यक्ति व्यक्ति, टोल टोल, गाउँ बस्ती, हरेक ठाउँबाट बिगुल फुक्नुपर्नेछ। राष्ट्र स्वतन्त्र पार्टी जन्मिएको मात्र पनि 2 वर्ष भएको छ, मात्र 6 महिनाको हुँदै गर्दा संसदमा 21 जना सांसद लिएर हिँडेको छ। अनि राष्ट्र स्वतन्त्र पार्टीले देश बिगार्यो भन्न पाइन्छ? यो देश कसले बिगार्यो, कसले गरिब बनायो? देशको सम्पूर्ण सार्वजनिक सम्पत्ति दोहन कसले गर्यो? झुटा सपनाहरू बाँडेर त्यो सपनामाथि कुठारघात कसले गर्यो? तपाईँ हामीले अब चिन्ने बेला भएको छ, अब जागरुक हुने बेला भएको छ। अब पनि यहाँ जागेनौँ, अब पनि हामीले त्यति हिम्मत गरेनौँ, मत फेरेनौँ भने यिनीहरूले सकाउँछन्, देश बर्बाद पार्छन्, खरानी बनाउँछन्। हेर्नुहोस् त, तपाईँहरूको छोरीहरूको लागि, छोराहरूको लागि, नाति पनातिको लागि एकचोटि हिम्मत गरिदिउँ। यो पुराना दलले हामीलाई यतिका वर्ष झुलाए, झुक्याए, सपना बाँडेर सपनामाथि कुठारघात गरे। यिनीहरूलाई एकपटक झुक्याइदिउँ, हामीले झुक्याइदिउँ। 84मा यिनीहरूलाई नै भोट दिन्छौँ भनेर घन्टीमा मतदान गरेर झुक्याइदिउँ। अब बन्दुक बोक्न पर्दैन, अब जङ्गल पस्न पर्दैन, अब सडकमा आएर उफ्रिन पनि पर्दैन, रेलिङ भाँच्न पर्दैन, ढुङ्गा हान्न पर्दैन, त्यो जमाना सकियो। अब मात्र यहाँले मतदान भएको बेलामा त्यो गोप्य मतदान कसैले पनि थाहा नपाउने गरी, कसैले भन्न पनि पर्दैन यहाँहरूले। यो स्वीकार्य छैन मलाई, यो राष्ट्र स्वतन्त्र पार्टीलाई स्वीकार्य छैन। एउटा वृद्ध शरीर लट्ठी टेकेर 2 घन्टा हिँडेर अगाइवालाई देखाउन जानुपर्ने। अनि यो देश हामीले बिगार्यौँ, यो देश राष्ट्र स्वतन्त्र पार्टीले बिगार्यो। कसले बिगार्यो, कसले कामठुलो बनायो? यो स्वीकार्य छैन, यो कदापि स्वीकार्य छैन। मेरो देशको जनतालाई अब यिनीहरूले यसरी दमन गरेर, शासन गरेर, शोषण गरेर, दास बनाएर अब सार्वजनिक सम्पत्ति दोहन गर्न पाउने छैनन्। यो कदापि स्वीकार्य छैन। यो देशलाई वृद्धाश्रम र बालाश्रम बनाउन दिने छैनौँ। युवा चाहिन्छ, युवा फर्कनुपर्छ, युवा फर्कने वातावरण बोक्नुपर्छ। त्यो बनाउँछौँ हामी, राष्ट्र स्वतन्त्र पार्टीले बनाउँछ, राष्ट्र स्वतन्त्र पार्टीले गर्छ। परिवर्तन गर्नको लागि हामी पर बसेर हुन्न, अब पुरानालाई गाली गरेर हुन्न, अब हामी नै यो राजनीतिमा आउनुपर्छ, यो फोहोर फ्याँक्नुपर्छ। यो फोहोर फ्याँक्ने क्रममा हामीलाई अलिअलि फोहोरका छिट्टाहरू लाग्लान्, तर हामी तयार छौँ, यो चुनौती बोक्न हामी तयार छौँ भनेर अगाडि बढ्नुभएका सम्पूर्ण राष्ट्र स्वतन्त्र पार्टीका साथीहरू, शुभचिन्तकहरू, अन्त्य यहाँले यहाँ बिछाइदिनु भएको छ। यही हो राष्ट्र स्वतन्त्र पार्टीको चिनारी। म धन्यवाद दिन चाहन्छु यहाँलाई। हामीले समाजवादको नारा धेरै सुन्यौँ, सपना बुनेको धेरै देख्यौँ, सपना टुक्रेको पनि देख्यौँ। यहाँ हेर्नुहोस् त, यो मञ्चमा आज हाम्रो माझमा यसरी राष्ट्र स्वतन्त्र पार्टीको ब्याज लगाएर राष्ट्र स्वतन्त्र पार्टीको घन्टी बजाउन आउन पर्ने स्थिति बिताउनुभएका बाबालाई किन पर्यो होला? कति चिन्हमा भोट हाल्नुभयो होला, कति सपना बाँडिएको देख्नुभयो होला, घोषणा पत्र कति हातमा पर्यो होला। तर अब हेर्नुहोस् त, यहाँ हुनुभएका बाबालाई लोभ छ त के को लोभ होला भन्नुहोस् न? हाम्रो पार्टीमा कुनै पद लिन आउनुभएको होला त उहाँहरू? पदको लोभ होला त? भोलि टिकट पाउँछु भन्ने लोभ होला त उहाँहरूलाई? यहाँ बसिरहनु भएको वृद्ध हुनुभएका बाबालाई यो पार्टीले मलाई मेयर बनाइदेला, यो पार्टीले मलाई भोलि सांसद बनाइदेला भन्ने लोभ होला त उहाँहरूलाई? छैन नि। तर 1.5 घन्टा हिँडेर, 2 घन्टा हिँडेर यो सडक जहाँ गाडी चल्दैन, गाडी चल्न सक्ने अवस्था छैन, फोर व्हिलर पनि गाह्रो अप्ठ्यारो तरिकाले मात्र यहाँ आइपुग्छ, यो ठाउँमा हिँडेर, पैदल हिँडेर, लट्ठी टेकेर उहाँहरू यहाँ किन आउनुभएको छ त? यो आशा हो, यो भरोसा हो, यो जिम्मेवारी हो, यो राष्ट्र स्वतन्त्र पार्टीले पाएको जिम्मेवारी हो। यसलाई म सरसर नमन गरेर स्वीकार गर्न चाहन्छु। राष्ट्र स्वतन्त्र पार्टीले यहाँलाई निराश बनाउने छैन, यहाँले हामीमाथि गर्नुभएको विश्वासमाथि कदापि विश्वासघात गर्ने छैन। यो प्रतिबद्धता दिन चाहन्छु। हामीले रातो क्रान्ति धेरै देख्यौँ होला,